नगर स्तरीय स्वास्थ्य समन्वय समितिका संयोजक नगर उपप्रमुखको अध्यक्षतामा बैठक सम्पन्न भएको छ। विशेष गरी यो लकडाउनको समयमा अति आवश्यकीय सेवा तथा वस्तुको सेवा प्रवाह निरन्तर हुनुपर्नेमा नगरपालिका स्थित यो जुन प्राइभेट स्वास्थ्य क्लिनिकहरूले मध्ये केहीले निरन्तर सेवा सञ्चालन गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहसपूर्वक जनताको सेवा पुर्याइरहनुभएका क्लिनिक सञ्चालकज्यूहरूलाई र धेरैजसो यो निजी क्लिनिकहरूले आफ्नो क्लिनिक बन्द गरेर बसिरहेको अवस्था भएको हुँदा त्यसमा नगरपालिकाको गम्भीर रूपमा ध्यान आकर्षण भयो। आज बिहान भएको बैठकले आजैका मितिदेखि सबै प्राइभेट क्लिनिकहरूले आफ्ना क्लिनिकहरू खोलेर निरन्तर सेवा सञ्चालन गर्न निर्देशन दिने निर्णय भएको छ। यो आजैका दिनमा सबै क्लिनिकहरूको अनुगमन पनि हुनेछ र फिभर क्लिनिक सञ्चालन गर्ने क्रममा कोभिड-19 अस्थायी अस्पताल सञ्चालन गर्ने क्रममा नगरपालिकाले आफ्नो वार्ड नम्बर 7 स्थित आमीमा रहेको सहरी स्वास्थ्य क्लिनिक पनि बन्द गरेको थियो। त्यसकारण त्यसलाई पनि आजैका मितिदेखि फेरि सञ्चालनमा ल्याउने हाम्रो निर्णय भएको छ। र यो विषम परिस्थितिका समयमा, यो सङ्कटको समयमा सम्पूर्ण नेपाली जनता लकडाउनमा बसिरहेको समयमा यो स्वास्थ्य सेवा प्रदायक निजी संस्थाहरू लगायत दैनिक उपभोग्य वस्तु तथा सेवा प्रवाह गर्ने सम्पूर्ण यो व्यवसायीहरूलाई हामी हार्दिकतापूर्वक अरू अघि पछिको समयमा जस्तै उचित मूल्यमा वस्तु तथा सेवाको सेवा प्रवाह गर्नुहुन हाम्रो हार्दिक आग्रह छ। केही व्यवसायीहरूले यो विषम परिस्थितिको फाइदा उठाएर केही बढी मूल्य लिएको सेवा प्रदान गर्दाखेरि अलिकति अनुचित दामहरू मूल्याङ्कन गरेको भन्ने कुरा सुन्नमा आएको हुनाले त्यस्तो पाइएमा नगरपालिकामा लिखित निवेदनसहित के अरे उजुरी दिनुहुन हामी हार्दिक आग्रह गरेका छौँ। त्यस किसिमको पाइएमा हामी कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नेछौँ भने आजको अनुगमनमा निजी स्वास्थ्य सेवा प्रदायक क्लिनिकहरू सञ्चालन भएको नपाइएमा नियमअनुसार उहाँहरूलाई उहाँहरूको सञ्चालन अनुमति दिने, अनुगमन गर्ने, कारवाही गर्ने अधिकार पनि नगरपालिकालाई भएको हुनाले उहाँहरूलाई हदैसम्मको कारवाही हुने कुरा पनि जानकारी गराइन्छ र योभन्दा पहिला हामीले उहाँहरूलाई लिखित निर्णय भएपछि अनुरोध गरेका छौँ र त्यसको हामी आज अनुगमन गर्नेछौँ। र यो सङ्कटको घडीमा अति आवश्यक वस्तु तथा सेवा प्रदान गर्ने सबैले एउटा साहसका पूर्वक, धैर्यताका पूर्वक, सचेतनापूर्वक नेपाली जनतालाई आश्वस्त विश्वस्त हुने गरी सेवा प्रदान गर्नुपर्ने आफ्नो एउटा नागरिक दायित्व, एउटा सामाजिक दायित्व जुन छ त्यो उहाँहरूले एकदम समझदारीपूर्ण ढङ्गबाट निर्वाह गरिरहनु भएको छ र निर्वाह गर्नुहुने हार्दिक अपेक्षा पनि हामी राख्दछौँ। धन्यवाद।